हेलो एन्ड नमस्ते साथीहरू, सन्चै हुनुहुन्छ? पक्कै पनि सन्चै हुनुहुन्छ होला भन्ने आशा राखेकी छु। होइन, यो माई पोखरीमा के साह्रो घाम लागेको हेर्नुहोस् त साथीहरू। आमा, गुड मर्निङ my पोखरी। आमामा, घाम लागेर केही छैन हे नि। लै लै लु, यहाँ पनि झापायो ए झापायो गर्मीले। ल यो हेर्नु त, यो साङ्ला अझै मरेको छैन रहेछ बाबा, यो अझै मरेको छैन है। चलाउँ ल। ए देख्नुभयो त साथीहरू, मरेको छैन यो। यसको नाम चाहिँ बनसाङ्ले हो। लु ल, यो हो चलेको। ए देख्नुभयो त साथीहरू, चलिरहेछ हौ। आज चाहिँ म के गर्छु भन्ने कुरा हजुरहरूलाई देखाउँछु है त। आज चाहिँ यो झारहरू सिनिक्क बनाउँछु, तर यस्तो गर्मीमा कसरी होला नि साथीहरू, हेर्नुहोस् न झारहरू त कति लामो लामो आएको आएको, आमामामा कति लामो लामो झन् साह्रो। यहाँ त हेरौँ त साथी, बाफ्रे बाफ्रे कत्रो कत्रो ठुल्ठुलो भइसकेको छ नि। आज चाहिँ यो झार तान्नु पर्यो भनेर तान्ने, तर गर्मी छ आमामामामा, यो गर्मीले त मर्नै लागे। मेरो फुलहरू हेर्नुहोस् त साथीहरू, सबै सुकिसकेको छ। ल हेर्नुहोस् त साथीहरू, 2 दिन पानी भयो नहालेको, यस्तो भरे बेलुका चाहिँ हाल्नु पऱ्यो। घाम लागे यस्तो छ त। अनि साथीहरू हेर्नुहोस् त, यो फुल्नु आँटेको रहेछ बिचरा, सेतो फुल्दो रहेछ। आमामामा, यो घामले त सत्यानासै गर्नै पर्यो। अब साथीहरू म काम गर्छु है त। हेर्नु कति लामो लामो झार, आमामामा। अब म काम गर्छु है त साथीहरू, अनि हजुरहरूलाई देखाउने छु। साथीहरू यो चाहिँ हाम्रो स्याउको बोट, मभन्दा अल्गो भइसकेछ खै नापु, ए मभन्दा अल्गो भएछ हौ साथी। स्याउको बोट हो, पछि फलाएर खानुपर्छ ल। तिहारै आयो लौ झिलिमिली, दसैँ तिहार आयो है। हाम्रोमा चाहिँ सयपत्री फुल फुलेर हैरान, यता पनि फुलेको छ। मैले यसलाई भित्र लुकाइदिएको नि, यसो गर्दा भाँचिन्छ भनेर। तिहारै आयो लौ झिलिमिली। साथीहरू अब चाहिँ काम गर्नुपर्ने हुन्छ, धेरै नाच्नु पनि हुँदैन, धेरै गीत गाउनु पनि हुँदैन। हेर्नुहोस् त साथीहरू, अब यो झार यो ढुङ्गाको पनि तान्नुपर्ने छ, यो बाहिरको पनि तान्नुपर्ने छ। कसरी यसलाई गर्ने भन्नेदेखि ल हेर्नुहोस् है साथीहरू, यी यसरी यी यो ढुङ्गाले यसरी टिप्ने अनि यसरी हातले पनि तान्ने झार। यो छेउछेउको झार चाहिँ यसरी, यो ढुङ्गाभित्रको त यसले गर्नु मिल्दैन, यसले गर्नु मिल्दैन, त्यही भएर यो बाहिरको त यसो यसो गर्ने, भित्रको चाहिँ यसरी हातले तान्ने। कत्रो किरा छ्या, यसरी तान्ने, यसरी गनेउला पनि रहेछ हौ, मरेछ है यो त बिचरा। यसको चाहिँ हेर्नु नि, यो जिउ एकातिर टाउको एकातिर बिचरा, कुन चाहिँ लाने यसरी मारेको यी बिचरा, जिउ एकातिर टाउको एकातिर भनेको यही रहेछ साथीहरू। जिउ खोलामा टाउको झोलामा भनेको चाहिँ यो रहेछ है साथीहरू। तर यो चाहिँ झोला छैन यसलाई बिचरा, यो यता यो यता, अनि यसरी तान्नुपर्ने हुन्छ साथीहरू। यो ढुङ्गाको चाहिँ अलिक गाह्रो हुन्छ, अनि यसो तान्नुपर्ने हुन्छ, कति गाह्रो हुन्छ यो ढुङ्गाको चाहिँ। म अहिले यो ढुङ्गाको तान्दिनँ, किनभने यो बाहिर बाहिरको तान्छु। यो आमामा कस्तो चाम्रो। तर म चाहिँ ढुङ्गाहरू पनि, म चाहिँ के साथीहरू ढुङ्गाहरू चाहिँ नि यसरी निकालेर गर्छु नि त। अनि मम्मीले ए लु नगर न भाउजू, कत्रो ट्र्याक्टरको आवाज हौ, छ्या मेरो आवाजै उयो गर्यो होला। ढुङ्गाहरू ननिकाल है भाउजू, त्यो ढुङ्गा ननिकालिकन यसो यसो गरेर गर्नुपर्छ भन्नुहुन्छ कि। म चाहिँ जरैबाट साग पनि फलेछ हौ साथीहरू, आउनुहोस् है साग खान। हाम्रो त यस्तो फेरि हाम्रो त फेरि घरमै फल्छ ल साथीहरू साग चाहिँ। तर यो साग खानु हुँदैन, त्यसैले उखालेर यता फ्याता फाल्ने। कत्रो कत्रो झार, यो झार चाहिँ हुन्छ कति अकडे हुन्छ भन्ने कुरा चाहिँ कसलाई के थाहा। त्यसैले अहिले चाहिँ त्यो यता गर्छु, यो बाहिरको काम गरिहालौँ। यस्तो यस्तो चेपचेपको चाहिँ यसरी गर्ने।
अनि चेपचेपको चाहिँ अब यसरी मिल्दैन नि त। यो अस्ति नै विनोदहरूले गर्नुभएको अरे यो झार चाहिँ। अनि अरू चाहिँ यी यसरी गर्ने, स्वाट स्वाट। यो गर्मीमा तर अलिक घामले सकिँदैन जस्तो छ हौ, के साह्रो घाम लागेको। भुइँ यहाँ त यस्तो गर्मी साथीहरू, झापातिर कस्तो छ होला। आमामामा, यी हातहरू डढेर के छैन, कालो न कालो, छ्या देखाउनै लाग्छु नि हो। तर जस्तो छ त्यस्तै देखाइन्छ नि त होइन साथीहरू। अनुहार हेर कालो न कालो, आँडी गाउँ जस्तो। तर पनि साथीहरू केही छैन, जस्तो छ त्यस्तै देखाइन्छ। नेचुरल, हामी चाहिँ भेरी नेचुरल ब्युटी ल साथीहरू, नेचुरल ब्युटी हो नि हामी चाहिँ। यो चाहिँ कस्तो नआएको हौ, यो छेउछेउको चाहिँ यसरी तान्नु पर्यो। अनि के अरे बिचबिचको चाहिँ, ए यो बिचबिचको चाहिँ यसरी तान्नु, यसरी यसो गरेपछि भइगयो। अनि यसलाई पनि यसो यसो लानुपर्ने हुन्छ, आफू जता जता गइन्छ, किनभने भरे एकैचोटि उठाएर फाल्न सजिलो हुन्छ नि त। त्यही भएर यसो लाने। अनि यो यस्तो बिचबिचको चाहिँ यसरी। यो चाहिँ खनिएको चाहिँ भित्र दह्रै खनियो कि क्या हो, कसले खनेको पनि मै त हो नि, अरू त कसले होला र खाडल बनाएछ यहाँनिर मैले आफै। कति साह्रो हौ यो, आमामा के साह्रो गर्मी होला त्यत्तिकै, म त मरिसक्यो। यो गर्मी होला गर्मी होला भनेर चाहिँ मैले चाहिँ 10 चोटि भनिसकेँ होला कि साँच्चीकै गर्मी छ नि त हौ। आमामामा, हाम्रो त फेरि यहाँ त के अरे एकदमै लेख पो त जाडो जाडो हुने ठाउँ। आमामा माइपोखरी भने चाहिँ जाडो हुने ठाउँ हो नि त। आमामा गर्मी भएर अहिले त छ्या झ्यापा आयो है साथीहरू, झ्यापा झ्यापा। ल साथीहरू के अरे काम गर्नु पर्यो, धेरै भिडियो मात्रै पनि बनाएर भएन। अहिले भने कति के गर्छु, आज चाहिँ कति सक्छु भनेर चाहिँ हजुरहरूलाई अहिले भरे देखाउँछु है त। बिचबिचमा भिडियो बनाउँला है त साथीहरू। साथीहरू म चाहिँ गर्मीले नसकेर खल्पी लगाउँदैछु है। के गरे अचार खल्पी, यानि कि काँक्राको खल्पी। गर्मी भएर के साह्रो गर्मी आएको छ है यहाँ त। अनि खल्पी चाहिँ कसरी लगाइन्छ भन्यो भने नि साथीहरू, यसरी सेरेक सेरेक काट्ने, अनि यसलाई एक चिरा गर्ने, अनि दुई चिरा यसो गर्ने, यी त्यस्तो लगाउने है साथीहरू। देख्नुभयो, यसो गर्ने, किनभने तिन चिरा बनाउँदा नि हुन्छ। कति गर्मी छ यो बाबा, कसम होला यो झापा भन्दा नि गर्मी भइसक्यो यता त। गाह्रो छ हौ, गाह्रो छ। ल यसो गर्ने, बिचमा यसो काट्ने, यसो गर्ने। साला गर्मी पनि सबै धेरै, चप्पल पनि तातिएर केही छैन। यसो गर्ने, यसो गर्ने, दुईवटा यसो गर्ने, एक दुई, एक गर्ने, यसो गर्ने, यसो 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 गरेपछि सकिगयो नि त हौ साथीहरू। यो तर मलाई चाहिँ मन पर्दैन, मम्मीलाई चाहिँ मनपर्छ अरे कि खल्पी, मलाई चाहिँ मन पर्दैन नि त, त्यही भएर नबनाउँ कि भनेको फेरि यस्तो धेरै घाम लागेछ, त्यही भएर घाममा यसो यो गरौँ भनेर नि, बाहिर घाममा त के अरे उयो गर्नु सकिएन, झार तान्नु सकिएन, केही न केही त काम गर्नु पऱ्यो नि त, त्यही भएर खल्पी लगाउने। यसलाई अब के के गर्छु भन्ने कुरा तपाईँहरूलाई देखाउँछु है बिस्तारै। अब यो काटिसकेपछि के गर्ने त, यसलाई के के हालिन्छ भनेर म तपाईँहरूलाई देखाउँछु है त एकछिनबाट। अब साथीहरू अब चाहिँ काटिसकेँ नि त, यसलाई काटेपछि चाहिँ अब के हाल्छु भनेर म देखाउँछु है त तपाईँहरूलाई। काटिसक्यो होइन, कुन भनेर अहिले होइन यो बेसार लगाउँछु ल म, बेसार, हेर्नुहोस् बेसार यसो लगाउने, बेसार मोल्नु अलिक उयो भयो कि त्यही भएर मैले चाहिँ यता उयो गरेको। अनि बेसार यता पनि हाल्ने, बेसार हालिदियो। अब बेसार हालिसकेपछि चाहिँ यसलाई कसो गर्ने, यसरी मोल्ने। यसले चाहिँ कलर दिन्छ है साथीहरू, त्यही भएर हालेको है। धेरै पनि हाल्नु हुँदैन, फेरि तितो हुन्छ।
यसरी हाल्ने, यो पनि यसो गर्ने। यसै बिचरा त लागिएन त हौ, के भएर यस्तो। हे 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 हे, यो यसो यसो गर्ने। अनि यसलाई अब यसमा चाहिँ योहरू पछि खोर्सानीहरू उयोहरू नुनहरू हालिन्छ कि यो के गरेर अलिकति हल्का सुकाएर यहाँ यसो गर्ने। अब
हाँच्यो आएर।
यसो गर्ने, यसलाई सबैतिर मिक्स भएपछि चाहिँ यसलाई के गर्ने त सुकाइदिने काममा। सबै मिक्स भइसक्यो प्रायः लाग्यो नि त, मजाले मिक्स भयो।
यहाँ चाहिँ के छ?
त्यहाँ स्याउहरू छ, स्याउ अङ्गुरहरू खानु नखानु नि गर्नु न। ल अब यसलाई चाहिँ नि म साथीहरू अब
फोकस त फेसमै आउँदो रहेछ नि। अनि फेसदेखि फेसमै आउँदो रहेछ नि। यसो गर्छ सेक्दा अनि
हो ए
अटो त हात त फोकसै हुँदैन त।
अब यसलाई सुकाउनु लाने अब बाहिर।
ल, अनुहारै खोज्दो रहेछ नि त यी अटो फोकस त नि।
अनि नेचुरल ब्युटी हो नि त म साथीहरू, नेचुरल ब्युटी
अनुहारै छेक्दा नि लु हेर्नु नि, अनुहारमै फोकस हेर न, तर कस्तो गर्छ।
भेरी गुड। ल अब यो चाहिँ घाममा सुकाउन लगेँ त साथीहरू। यस्तो धेरै घाम छ, यस्तो धेरै घाम छ, यो घाममा सुकाइदिनु पर्यो, घाममा सुकाउनु पर्यो।
कलर आएको छ त त्यो भित्र भएर।
यो अनि के अरे बेसार लगाएपछि कलर आउँछ नि त। यसो गर्ने, घोप्टो पार्नुभन्दा चाहिँ ओतानो ट्याङ बनाउने। ए यहाँनिर अब यो सुक्छ खल्पी, त्यसपछि यसलाई खोर्सानी मरमसलाहरू हालेर हाल्ने उयोमा बयममा। अहिलेलाई चाहिँ यत्तिकै छोड्ने है त साथीहरू। अब चाहिँ हात सात धोएर नि फेरि निरन्तर काममा लाग्नुपर्नेछ। हेर्नुहोस् साथीहरू, अहिलेलाई चाहिँ ल है साथीहरू, काम चाहिँ सकियो। आमामामामा गर्मीले हत्याइरहनु भएर अनि म त नुहाएर अनि मात्रै भिडियो लिएको। मेरो छोरी हेलो नायु हाँसिदिन्न साथीहरू। अनि हामी चाहिँ यस्तो गर्मीले अझै पनि यस्तो भइरहेछ, के साह्रो गर्मी बाहिरदेखि देख्न सक्नुहुन्छ। यो मेरो छोरी नायु, नायुके हेलो नकल पाइदिन्न छोरी, नकल पाइदिन्न, नकल नपाइदिनु। म पनि पसिना आएको हेर मलाई, छोरी मलाई पसिना आएको हेर नि। आमामामा झन्डै मरियो साथीहरू। भन्दै आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्यो प्लिज प्रतिक्रिया दिनु होला भन्दै अब चाहिँ छुट्टो चाहन्छ। हस् त बाई बाई, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, जिन्दगी बबाल दामी हुन्छ भन्दै छुट्यो है त साथीहरू।